नमस्कार। हामी पढ्दा पढ्दै च्याप्टर 5 मा आइपुगेका छौँ। च्याप्टर 5 मा हामीले अङ्कहरूको बारेमा पढ्छौँ र विशेष गरी बारहरूको बारेमा पढ्छौँ अनि यसको छङ्बो र मुनवामा कोरियाको पात्रो र अङ्ग्रेजी पात्रोका फरकहरू पढ्छौँ। हस्त सुरु गरौँ च्याप्टर 5। ल हेर्नुहोस् त, च्याप्टर 5 को नाल्चा भनेको मिति र योइल भनेको बार। मिति र बारमा यहाँ तपाईँले देख्न सक्नुहुन्छ 7वटा बारहरू हाम्रो पात्रोमा जस्तै। पहिलो बार सन्डे हामी इरियोइल भन्छौँ, मन्डेलाई ओरियोइल, ट्युसडेलाई वायोइल, वेनसडेलाई सुयोइल, बिहिबार थर्सडेलाई मोग्योइल, अनि फ्राइडे खुम्योइल र स्याटरडे के भयो थोयोइल। यसरी तपाईँले देख्न सक्नुहुन्छ है। अब त्यसपछि तपाईँहरूले यता हेर्न सक्नुहुन्छ, तल हेर्न सक्नुहुन्छ यहाँ अप्रिल महिनाको क्यालेन्डर छ। हेर्नुहोस् त, जसलाई हामीले 4 महिना भन्छौँ। आज कति गते हो? 16 गते। ल हेर्नुहोस्, यहाँ सक्नुहुन्छ सावल सिम्न्युगिर मुसुन यो इरियो 4 महिना 16 गते कुन बार हो भन्छ। वायोइल भनेको मङ्गलबार। हेर्नु त, यहाँ 4 महिना 16 गते तपाईँले देख्न सक्नुहुन्छ मङ्गलबार। ओके, ल हेर्नुहोस्। अब तपाईँले तल हेर्नु त, व्याकरणमा मुनपब छ। व्याकरणमा हामीले अघिल्लो च्याप्टरमा ए भनेको के पढेका थियौँ? मा। त्यो चाहिँ केमा थियो? स्थानमा। समयमा ए आयो भने हामीले मिठासको लागि प्रयोग गर्छौँ, बरु कहिलेकाहीँ तपाईँले तिर भन्दा पनि फरक पर्दैन। ओके, र आतत भनेको सामान्य भूतकाल भइहाल्यो, सामान्य भूतकाल। ओके, ल हेर्नुहोस्। त्यसै गरी हामी औ शब्दावलीमा योइल भनेको बारको बारेमा पढ्छौँ र नाल्चा भनेको मिति सम्बन्धी शब्दावलीहरू र छङ्बो र मुनवामा याङन्यक भनेको अङ्ग्रेजी पात्रो र उम्न्यक भनेको कोरियन पात्रो अथवा चाइनिज पात्रो, हामी त्यो अवस्थामा हेर्छौँ। तल हेर्न सक्नुहुन्छ कुराकानी एकमा योइल भनेको बार, बारको बारेमा हामी पढ्छौँ र कुराकानी दुईमा नाल्चा भनेको मितिलाई सोधेर जवाफ दिने कुरा पढ्छौँ। ल अब सविस्तारमा जाउँ। पहिला योइल भनेको बार, बारको बारेमा हेरौँ। जस्तै मन्डे वरियोइल, ट्युसडे वायोइल, सुयोइल भइहाल्यो वेनसडे, थर्सडे मोग्योइल, फ्राइडे खुम्योइल, स्याटरडे थोयोइल र सन्डे इरियोइल। यहाँ तपाईँले देख्न सक्नुहुन्छ क्यालेन्डरमा आज के बार भयो? बुधबार, सुयोइल। त्यसो भए हिजो के बार भयो? वायोइल, मङ्गलबार। र भोलि के बार भयो? है थर्सडे, है भनेपछि मोग्योइल भयो। ओके, यहाँ तपाईँले यहाँ चित्रमा हेर्न सक्नुहुन्छ। तपाईँलाई म अलिकति बुझाउने प्रयास गर्छु। सोमबारदेखि है शुक्रबारसम्मलाई हामी फ्यङ्गिल भनेको कामको दिन भन्छौँ, विक डे चाहिँ। र शनिबार र आइतबारलाई हामीले छुमाल, सप्ताह अन्त्य भनेर भन्छौँ। हेर्नु त, ल हेर्नुहोस्, हेर्नु त, जहिले पनि सोमबारदेखि शुक्रबार समयलाई हामीले के भन्छौँ? फ्यङ्गिल भन्छौँ, जसलाई अर्को शब्दमा हामीले छुजुङ पनि भन्न सक्छौँ। ओके, छुजुङ पनि भन्न सक्छौँ। त्यसै गरी शनिबार र हामी आइतबारलाई हामीले के भन्छौँ? सप्ताहान्त। तपाईँ अब तल हेर्न सक्नुहुन्छ मेल भनेकै दिनदिनै। अब तपाईँले यहाँ एउटा टिप्स छ, मुसुन। मुसुन भनेको कुन? हेर्नु, मुसुन चाहिँ नामको अगाडि सुय प्रयोग भएर को म्याङसावा त्यो नामसँग ख्वाल्याङ्गोइन सम्बन्धित भएको थाहा नभएको कुराको बारेमा मुरुल्ते सोद्धा प्रयोग गरिन्छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ उदाहरणको लागि मुसुन वन्दोङ्गल चुवाहेयो, कुन खेल मन पराउनुहुन्छ, र ओनरी मुसुन यो इरियो, आज कुन बार हो। यसरी नै ल हेर्नुहोस्, यहाँ तपाईँले यसै गरी चार्ट भर्न सकिहाल्नुहुन्छ। चित्र हेरेर कुराकानीलाई पुरा गर्नुहोस् भनेको छ। ओनरन मुसुन यो इरियो, आज कुन बार हो? यहाँ आज के बार रहेछ?
खुम्योइल भनेपछि शुक्रबार, यहाँ शुक्रबार भन्नु पर्यो। त्यसै गरी 2 नम्बरमा आज के बार रहेछ? मङ्गलबार। भोलि कुन बार हो भनेपछि सुयोइल, यहाँ सुयोइल भन्नु पर्यो। त्यसै गरी 3 नम्बरमा आज के बार रहेछ? बिहिबार। ओनुरी मुसुन यो इरियो, आज के रहेछ? मोग्योइल, तपाईँले यहाँ मोग्योइल भन्नु पर्यो। त्यसै गरी 4 नम्बरमा आज के बार रहेछ? सोमबार। यहाँ त नेइल मुसुन यो इरियो, आज सोमबार भएपछि भोलि के हो? मङ्गलबार। यसरी तपाईँले भन्न सक्नुहुन्छ। अब व्याकरणमा छ ए, मैले अघि नै पनि भनिहालेँ, समयमा ए को तात्विक अर्थ हुँदैन, जसलाई हामीले के को रूपमा प्रयोग गर्छौँ? मिठासको रूपमा। स्थानमा ए आयो भने के भनेको थिएँ? मा। ल हेर्नुहोस्, ए चाहिँ समय जनाउने नामसँग जोडिएर कुनै काम उत्पन्न हुँदा जनाउँछ भनेको छ। यहाँ तपाईँले तल हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, ओरियो इरे इरेयो, सोमबार काम गर्छु, सोमबारमा होइन, सोमबार काम गर्छु। त्यसै गरी खुम्यो इरे यङवारल फायो, हेर्नु त, शुक्रबार चाहिँ सिनेमा हेर्छु। छुमारे सुययो, सप्ताह अन्ततिर के गर्छु? आराम गर्छु। बरु तपाईँले तिर भन्न सक्नुहुन्छ। ल हेर्नु, यहाँ तपाईँले बुझ्नु पर्यो कि समय जनाउने अझै भनेको हिजो, ओनल, नेइल, छिगुम इत्यादि जस्तामा चाहिँ यो प्रयोग गरिँदैन भनेको ए लाग्दैन। जस्तै तपाईँले अझै भन्न सक्नुहुन्न, अनुरे भन्न, यसरी भन्न सक्नुहुन्न। यिनीहरूमा चाहिँ तपाईँले उन र नुनको प्रयोग गर्नुपर्छ। ल उदाहरणको लागि यहाँ हेर्नुहोस्, अनुरे यङवारल फायो हुन्छ त? हुँदैन। के हुनुपर्छ? ल हेर्नुहोस्, अन्त अनुरुन यङवारल फायो यो हुनुपर्छ। हेर्नुहोस्, यसरी तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। ओके, अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, ए चाहिँ समय जनाउने नामसँग जोडियो भने कुनै काम उत्पन्न हुँदा जनाउँछ र स्थान जनाउने नामसँग जोडियो भने मान्छे अथवा सामानको छोन्जे भनेको अस्तित्व भएको ठाउँलाई जनाउँछ अथवा सर्ने गन्तव्य स्थललाई जनाउँछ। यहाँ तल पहिले हेर्न सक्नुहुन्छ उदाहरणको लागि ताराजी चाहिँ कम्पनीमा जानुहुन्छ। कहाँ हुनुहुन्छ? कम्पनीमा, उहाँको अस्तित्व कम्पनीमा रहेछ। यसै गरी फुकामजी चाहिँ छिबे खायो भनेको घरमा जानुहुन्छ। अब तपाईँले तल हेर्न सक्नुहुन्छ, आइतबार सुइदा भनेको आराम गर्नु। ल हेर्नुहोस्, तपाईँले बनाउनु पर्यो, म एउटा दुईटा गरिदिन्छु। इर्यो इरे सुइयो, आइतबार के गर्छु? आराम गर्छु। यसै गरी तपाईँले अरू पनि बनाउन सक्नुहुन्छ। भायो इरे फ्याङ्वने खायो, मोग्यो इरे मियोङसिरे खायो, थोयो इरे इरेयो। ओके, समयमा हामीले ए यसरी नै प्रयोग गर्दै जान्छौँ। तल हेर्नुहोस् उदाहरण, सोमबार के गर्छ? बजारमा जान्छ। मङ्गलबार सिनेमा हेर्छ, बुधबार एक्सर्साइज गर्छ, बिहिबार के गर्छ? आराम गर्छ, शुक्रबार बैङ्कमा जान्छ, शनिबार के गर्छ? सपिङ गर्छ र आइतबार काम गर्छ। यसै गरी ल हेर्नुहोस्, ओर्यो इरे मोहेयो, सोमबार के गर्नुहुन्छ? सिजाङे खायो, बजारमा जान्छु। यसै गरी 1 नम्बरमा उन्दोङ हेयो, एक्सर्साइज। एक्सर्साइज कहिले गर्ने हो? हेर्नु त, सुयोइल बुधबार। तपाईँले कोही यसरी बनाउनु पर्यो कि सुयोइरे मोहेयो। ल हेर्नुहोस्, बुधबार के गर्नुहुन्छ? एक्सर्साइज गर्छु। त्यसै गरी सपिङ कहिले गर्छ? तपाईँले माथि हेर्न सक्नुहुन्छ सपिङ गर्ने। सपिङ कहिले गर्छ? शनिबार। भनेपछि थोइरे मोहेयो, शनिबार के गर्नुहुन्छ? सपिङ गर्छु। यसै गरी ल हेर्नुहोस्, बैङ्कमा कहिले जान्छ यो मान्छे? शुक्रबार। खुम्योइरे मोहेयो, उनेङ्गे खायो। त्यसै गरी 4 नम्बरमा सिनेमा हेर्ने कुरा गरेको छ, कहिले सिनेमा हेर्छ? मङ्गलबार। वायो इरे मोहेयो, यङवारल फायो। यसै गरी तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अब तपाईँले कुराकानी 1 हेर्न सक्नुहुन्छ। यहाँ दुईजना हुनुहुन्छ, खाल्लो र फुकाम। फुकामसी छुमारे मोहेयो, फुकामजी सप्ताहन्तमा के गर्नुहुन्छ? फुकामले भन्नुहुन्छ शनिबार चाहिँ है हाँगुगरल खोम्बु हेयो, कोरियन भाषा अध्ययन गर्छु। इर्यो इरे उन्दोङ हेयो, आइतबार व्यायाम गर्छु, एक्सर्साइज गर्छु। यसै गरी खाल्लोले भन्नुहुन्छ ओनरोन मोहेयो, आज के गर्नुहुन्छ?
फुकामले भन्नुहुन्छ आज सिनेमा हेर्छु। तपाईँले बुझ्न सक्नुहुन्छ शनिबार कोरियन भाषा पढ्नु हुँदो रहेछ, आइतबार एक्सर्साइज गर्नु हुँदो रहेछ, भने आज के गर्नु हुँदो रहेछ? सिनेमा हेर्नु हुँदो रहेछ। ल हेर्नुहोस्, फुकामजीले दिनदिनै कोरियन भाषा पढ्नुहुन्छ त? पढ्नुहुन्न नि। कहिले पढ्नुहुन्छ? शनिबार पढ्नुहुन्छ। र फुकामजीले आइतबार के गर्नुहुन्छ हेर्नु त, फुकामजीले आइतबार चाहिँ उन्दोङ हेयो भनेको व्यायाम गर्नुहुन्छ। यसै गरी तपाईँलाई यहाँ शनिबार गर्ने एक्टिभिटी दिएको छ। गाले है थोयोइल उन्दोङ हाता एक्सर्साइज गर्छ है, र अर्को छ के गर्छ? योरी भनेको खाना बनाउँछ। त्यसै गरी आइतबार सुइदा भनेकै आराम गर्छ र टिभी हेर्छ। ओके, यसै गरी तपाईँले गर्न सक्नुहुन्छ। एउटा उच्चारण छ उइ उइ अथवा इ। यहाँ तपाईँले बुझ्नु पर्यो कि यदि दुई अक्षरको उइ भयो भने है हामीले यसमा चाहिँ तपाईँले उच्चारण गर्दाखेरि उइ अथवा इ गर्न पर्यो। ल उदाहरणलाई हेर्नु, छु उइ भने पनि भयो, छु इ भने पनि भयो, होसियार हुनु। खाङ उइ भने पनि भयो, खाङ इ भने पनि भयो, व्याख्या। त्यसै गरी ए उइ भने पनि भयो, ए इ भने पनि भयो, शिष्टाचार। यसरी तपाईँले दुई अक्षरमा कि उइ गर्नुहोस् कि इ गर्नुहोस्। यदि तीन अक्षरको भव छ भने अथवा नाउन छ, सरी नाउन छ भने तपाईँले कि उइ गर्न पर्यो कि तपाईँले ए गर्न पर्यो। नपत्याइ यहाँ हेर्नुहोस्, जस्तै साराङ उइ भने पनि भयो, साराङ ए भने पनि भयो, प्रेम। उरी उइ भने पनि भयो, उरी ए भने पनि भयो। ओके, यदि दुई अक्षरमा उइ आउँछ भने उइ अथवा इ गर्नुहोला, तीन अक्षरमा आउँछ भने उइ अथवा ए गर्नुहोला। तपाईँलाई लिसनिङलाई असाध्यै काम लाग्छ। अब तपाईँले यहाँ तल हेर्न सक्नुहुन्छ, हेर्नु त, तल हेर्न सक्नुहुन्छ नाल्चा भनेकै मिति सम्बन्धी शब्दावलीमा। ल हेर्नुहोस्, यहाँ तपाईँलाई इरवल भनेको जनवरी, इवल फेब्रुअरी, सामवल मार्च, सावल अप्रिल, ओवल मे, युवल जुन। यहाँ युमा हेर्नु त, यहाँ भाच्छिम हटाएको छ, युगवल होइन युवल। त्यसै गरी छिरवल जुलाई, फारवल अगस्त, खुवल सेप्टेम्बर, सिवल यहाँ पनि सिप नभएर के भयो सिवल है अक्टोबर, सिबिरवल नोभेम्बर र सिबिवल डिसेम्बर। तपाईँले 1 देखि 12 कण्ठ गर्नु पर्यो। यसको पछाडि तपाईँले सिनो कोरियन नम्बर लाउनु पर्यो। ल हेर्नुहोस् यहाँ आज कति गते? 14 गते ओनल। आजभन्दा माथिको लाइनलाई तपाईँले हेर्नुहोस् है, आजको लाइनलाई तपाईँले के भन्न सक्नुहुन्छ है, इबन्चु भन्न सक्नुहुन्छ। यो हप्ता हेर्नुहोस्, यो आजको भन्दा माथिल्लो लाइनलाई तपाईँले छिनान्जु भनेको आउँदो हप्ता र सरी गत हप्ता सरी है। र त्यसै गरी 14 भन्दा तल्लो लाइनलाई तपाईँले थाम्चु भनेको आउँदो हप्ता। हेर्नुहोस् है, 14को लाइन यो हप्ता, 7को लाइन गत हप्ता र 21को लाइन आउँदो हप्ता। ओके, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। हेर्नु त, आइतबार सार्वजनिक बिदा भइहाल्यो, रातो चिन्ह लागेको छ, तपाईँले यसरी हेर्न सक्नुहुन्छ। अब सुच्चा अङ्क हेर्नुहोस्, यसमा पनि तपाईँले सिनो कोरियन नम्बर लाउने हो। इल इ सामसा ओ युक छिल फाल खुसिप इसिप सामसिप गर्दै तपाईँले सिनो कोरियन नम्बर प्रयोग गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् यहाँ तपाईँले छाङ्नेन भनेको गत वर्ष, ओरे भनेको यो वर्ष, नेनेन भनेको आउँदो वर्ष, अन्जे भनेको कहिले, यहाँ सेङ्गिल भनेको जन्मदिन भइहाल्यो, छिङ्गु भनेको साथी र खेइख भनेको केक भइहाल्यो र मियकुक भनेको सामुद्रिक लेउको सुप जुन चाहिँ सुत्केरी आइमाईहरूले खाने गर्दछ। यहाँ तपाईँले अन्जे भनेको कहिले, म्यदल भनेको कति महिना, म्यच्छिल भनेको कति गते। ल हेर्नुहोस्, अन्जे, म्यदल र म्यच्छिल चाहिँ समय अथवा मिति मुरल्ते भनेको सोद्धा प्रयोग गरिन्छ। ल हेर्न सक्नुहुन्छ, उदाहरणको लागि ओनोरी म्यदल म्यच्छिल हो, आज कति महिना कति गते हो। सिवल 10 महिना, ओइल भनेको 5 गते, बुझ्नुभयो नि, 10 महिना 5 गते भनेपछि अक्टोबर 5 हो। यसै गरी तपाईँले यहाँ डेटहरू सबै भर्न सक्नुहुन्छ। ओनोरी म्यदल म्यच्छिरियो युवल इसिबिरिल यहाँ भर्न पर्यो। त्यसै गरी है फारवल छिरिल 8 महिना 7 गते। त्यसै गरी हेर्नु त, 10 महिना 22 गते छ सिवल इसिबिल। त्यसै गरी 3 महिना 15 गते छ सामवल सिबोइल। यसरी तपाईँले सिनो कोरियन नम्बर प्रयोग गर्न सक्नुहुन्छ। जहिले पनि महिनाको लागि 1 देखि 12 कण्ठ गर्नु पर्यो अनिवार्य, र गतेको लागि 1 देखि 31 सम्म तपाईँले अनिवार्य कण्ठ गर्नु पर्यो। अब व्याकरण 2 हेर्नुहोस्। आतत भनेको सामान्य भूतकाल। सामान्य भूतकाल यहाँ तपाईँलाई अलिकति अझ इजी भाषामा तपाईँलाई मैले यसरी लेखेँ, भिएसटी प्लस सस्मिदा फर्मलमा, ससयो इन्फर्मलमा। ओके, मैले यसरी लेखेँ। यसरी लेख्दाखेरि तपाईँलाई के सजिलो हुन्छ भने हामीले जुन सामान्य वर्तमान कालमा पढेका थियौँ, तपाईँलाई मैले पहिला पनि पढाएको थिएँ, भवेल इन्डिङमा ओ आएमा के हुन्छ? वा, उ आएमा व, इ आएमा य, उ आएमा अ, हादाको हे। अनि कन्सोनेन्ट इन्डिङमा आ र ओ आएमा आ, बाँकी सबै आएमा व, र विशेषणमा बाँकी सबै आएमा, हेर्नु त, बाँकी सबै आएमा अ र विशेषणमा ब आएमा व। यसको पछाडि तपाईँले सस्मिदा र के राख्नु पर्यो? ससयो राख्नु पर्यो। यति भएपछि तपाईँलाई सबभन्दा सजिलो हुन्छ। हेर्नु त, ओ आएमा वा बनाउनुहोस् अनि सस्मिदा अथवा ससय राख्नुहोस्। यसै गरी प्रयोग गर्नुभयो भने तपाईँलाई सामान्य भूतकाल पढ्न असाध्यै सजिलो हुन्छ। अब हेर्नुहोस् यहाँ छादाको के भयो? छासयो, सुते। मक्ताको के भयो? मगसयो, खाएँ। इलादाको इलेसयो, काम गरेँ। ल हेर्नुहोस्, छाङ्न्यने हाङ्गुके वासयो, गत वर्ष कोरियामा आएँ। ओदाको के भयो? वासयो। अझै पाङ्गल मगसयो, हिजो पाउरोटी खाएँ। मक्ताको मगसयो। यसै गरी छिनान्जुए सोपिङ हेसयो, गत हप्ता सपिङ गरेँ। यसै गरी तपाईँले गर्नु छ अझै छुल्गुन हेसयो, छुल्गुन आधाको के भयो? छुल्गुन हेसयो, काममा गएँ। अझै कफिरल मास्यसयो, कफी पिएँ। अझै टेलिभिजनल फस्सयो, टिभी हेरेँ। र अझै इलेसयो, काम गरेँ। यसरी तपाईँले बनाउन सक्नुहुन्छ। यसै गरी तपाईँलाई क्यालेन्डर यसै गरी छ। 5 महिनाको क्यालेन्डर छ, हेर्नु त है। 5 महिना 27 गते के गर्नुभयो भनेको छ। 27 गते हेर्नु त, यसले के गरेको छ? सपिङ गरेको छ, सपिङ हेसयो। यसै गरी 5 महिना 6 गते मो हेसयो, के गर्नुभयो? 5 महिना 6 गते के गरेको छ? यङवारल फस्सयो, सिनेमा हेर्नुभयो, हेरेँ। 5 महिना 10 गते मो हेसयो, के गर्नुभयो भने त 10 गते उन्दोङ हेसयो, व्यायाम गरेँ। छिनान्जु वायो इरे मो हेसयो, गत हप्ताको मङ्गलबार। ल हेर्नु, यो हप्ता 29 भएपछि, सरी 30 को भएपछि गत हप्ताको मङ्गलबार 21 भयो कि भएन? भनेपछि के गरे? हाङ्गुगरल खोम्बु हेसयो, कोरियन भाषा अध्ययन गरेको छ, यहाँ हेर्न सक्नुहुन्छ है। यसै गरी अझै म हेसयो, हिजो के गर्नुभयो भन्छ। हिजो हेर्नु त, आज 30 गते भनेपछि हिजो 29 गते भयो भनेपछि योही हेसयो भनेको खाना बनाएँ। यसरी तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अब कुराकानी दुईमा पास्ट टेन्सकै बारेमा प्रयोग भएको छ। फुवाङले भन्नुहुन्छ सेङ्गिरी अन्जे हो, जन्मदिन कहिले हो? ओवल इसिबिरिए हो, 5 महिना 20 गते हो। सेङ्गिरे मो हेसयो, जन्मदिनमा के गर्नुभयो? आधाको पास्ट टेन्स के भयो? हेसयो। छिङ्गुगा किसुक्साए वासयो, साथी होस्टेलमा आयो, ओदाको वासयो। केही खरल मगसयो, केक खायौँ। यसरी तपाईँले मक्ताको पास्ट टेन्स के भयो? मगसयो। यसरी प्रयोग गर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, ताराजीको जन्मदिन कहिले रहेछ? यहाँ हेर्न सक्नुहुन्छ ओवल इसिबिल। र थाराजीले जन्मदिनमा के गर्नुभयो? साथीसँग केहीको मगसयो भनेको केक खानुभयो। अब तपाईँले यसै गरी तल 10 महिना 1 गते जन्मदिन रहेछ, के खाएको छ? मियाकुक भनेको सामुद्रिक लेउको सुप। त्यसै गरी 6 महिना 7 गते के गरेर रहेछ? जन्मदिनको दिन सिनेमा हेरेर छ। अन्त यहाँ मियाकुक सामुद्रिक लेउको सुप यस्तो हुन्छ। यो विशेष गरी सुत्केरीले खान्छन् र जन्मदिनमा खान्छन्। यसै गरी तपाईँले यहाँ अघि नैको जस्तै भर्न सक्नुहुन्छ। कोरियामा एकदम युज हुने खाना खाँदाखेरि अभिव्यक्ति छ।
मो तुसिकेसयो, के खानुहुन्छ, के खाइबक्सिन्छ भनेर सोध्यो। सोन्निम भनेको पाहुना, कस्टमर। मो तुसिकेसयो, के खानुहुन्छ? बिबिम्पाप चुसेयो, बिबिम्पाप भनेको कोरियन खाना हो, चुसेयो भनेको दिनुहोस्। यसरी तपाईँले भन्न सक्नुहुन्छ। अब हामीले पढ्न खोजेको आजको छङ्बोमा याङन्यक भनेको अङ्ग्रेजी पात्रो र उम्न्यक भनेको कोरियन अथवा चाइनिज पात्रो, जसलाई हामीले सोलार क्यालेन्डर र लुनार क्यालेन्डर भन्छौँ, त्यो बारेमा पढ्दैछौँ। हेर्नुहोस्, हाङ्गुकोइ थाल्यगल पोम्यन कोरियाको पात्रोलाई हेऱ्यो भने खुनसुच्चा ठुलो अङ्क, हमके भनेको सँगै, छागन सुच्चा सानो अङ्कद्वारा नाल्चा भनेको मिति छग्य इन्न लेखिएको गसुल कुरा फोल्सु इस्मिदा देख्न सकिन्छ। जस्तै नेपाली पात्रोमा ठुलो अक्षरमा एउटा हुन्छ र सानो अक्षरमा, नेपाली पात्रोमा के हुन्छ? ठुलो अक्षरमा विक्रम सम्वत हुन्छ र सानो अक्षरमा के हुन्छ? सन्। त्यसै गरी कोरियामा पनि ठुलो अक्षरमा एउटा अङ्क लेखिएको हुन्छ र अर्को सानो अक्षर। ल हेर्नुहोस् त्यहाँ ठुलो सुच्चा भनेको अङ्क याङन्यक खिजुनुरो अङ्ग्रेजी पात्रोको आधारमा है लेखिएको नाल्चा हो र सानो अङ्क चाहिँ उम्न्यक भनेको कोरियन अथवा चाइनिज पात्रोको आधारमा लेखिएको मिति हो। ओके, ठुलो अङ्क भयो भने त्यो एडी भयो, सानो भयो भने के भयो त भन्दा त्यो कोरियन पात्रो भयो। यसरी बुझ्नु होला। हाङ्गुगेसनन कोरियामा याङन्यकको आम्के अङ्ग्रेजी पात्रोसँगै उम्न्यक कोरियन पात्रो आजिक भनेको अहिलेसम्म पनि सायोङ हाकिट्टे मुनि है प्रयोग गरिएको कारणले थाल्यगेतो पात्रोमा पनि याङन्यक अङ्ग्रेजी पात्रो र उम्न्यक कोरियन पात्रो हाम्के भनेको सँगै फ्योसी हे छुम्निदा सङ्केत गरिदिन्छ अथवा है देखाउने गरिन्छ। ओके, कोरियामा अहिले पनि हाम्रो नेपालमा जस्तै है हामी विक्रम सम्वत र एडी प्रयोग गर्छौँ, त्यसै गरी त्यहाँ चाहिँ है कोरियन पात्रो र अङ्ग्रेजी पात्रो दुइटै लेख्ने गरिन्छ। ठुलो अक्षरमा लेखिएको अङ्ग्रेजी पात्रो भयो र सानो अक्षरमा लेखिएको कोरियन पात्रो। ल हेर्नुहोस्, अब तपाईँले तल हेर्न सक्नुहुन्छ, स्कुल हाक्यो भनेको स्कुल अथवा सरी होइसा भनेको कम्पनी अथवा स्कुल, छङ्गु भनेको सरकारी, खिगवान संस्था इत्यादिको कार्यतालिका सबै याङ्न्यक खिजुनुरो अङ्ग्रेजी पात्रोको आधारमा लेखिन्छ अथवा प्रयोग गरिन्छ। कोरियामा सम्पूर्ण बुझ्नु भने स्कुल, कम्पनी र सरकारी अफिसमा चाहिँ अङ्ग्रेजी पात्रो प्रयोग गरिन्छ। क्वाम्पोकचल राष्ट्रिय स्वतन्त्रता दिवस अथवा हाङ्गुलनाल कोरियन भाषा दिवस इत्यादि खुग्यङिल राष्ट्रिय दिवस अथवा पब्जङ कानुनी खोङ्योइल सार्वजनिक बिदामा पनि याङ्न्यक भनेको अङ्ग्रेजी पात्रोको आधारमा गरिन्छ। तपाईँलाई कुनै पनि राष्ट्रिय दिवसहरू बुझ्नुभयो नि र कानुनी बिदाहरू पनि सबै अङ्ग्रेजी पात्रोहरूको आधारमा गरिन्छ। तर परम्परागत चाडपर्व जस्तै सल्लाल, छुसक इत्यादि चाहिँ, सल्लाल भनेको नयाँ वर्ष र छुसक भनेको महान चाड इत्यादि चाहिँ कोरियन पात्रोको आधारमा गरिन्छ। जस्तै हामी हाम्रो दसैँ तिहारहरूको फिक्स डेट हुँदैन नि, त्यसै गरी कोरियामा पनि नयाँ वर्ष, महान चाड इत्यादिको फिक्स डेट हुँदैन, किनभने त्यो कोरियन पात्रोको आधारमा गरिन्छ। त्यसैले कोरियामा याङन्यक इरवल इरिल अङ्ग्रेजी पात्रो अनुसारको 1 महिना 1 गते र उम्न्यक कोरियन पात्रो अनुसारको एक महिना 1 गते, सेहे भनेको नयाँ वर्षको है पहिलो दिन, दुबन इस्मिदा भनेको दुई पटक हुन्छ। जस्तै हाम्रो पनि एडीमा गर्दा हामीले पुसमा मनाउँछौँ र हामी विक्रम सम्वतमा वैशाखमा मनाउँछौँ, सेम। अनि व्यक्तिगत छङ्ग्यो भनेको धर्म, छन्जुङदैनन् सम्मान गर्ने। कोरियामा जिसस र बुच्छनिम भनेको बुद्ध जन्मिनु भएको जन्मदिन मोदु जम्मै सार्वजनिक बिदा हो। जिसस जन्मिनु भएको क्रिसमस 12 महिना 25 गते चाहिँ अङ्ग्रेजी पात्रोको आधारमा गर्छौँ र बुच्छनिम भनेको बुद्ध जन्मिनु भएको 4 महिना 8 गते चाहिँ कोरियन पात्रोको आधारमा सम्झना गरिन्छ। संयोगवश भोलि बुद्ध जयन्ती हो, सेम होइन, भोलि बुद्ध जयन्ती हो नि, हामी वैशाख पूर्णिमाको दिन के गर्छौँ? बुद्ध जयन्ती मनाउँछौँ। ल हेर्नुहोस्, क्रिसमस चाहिँ अङ्ग्रेजी पात्रोको आधारमा भए जिसस जन्मिनु भएको, त्यसै गरी बुद्ध जन्मिनु भएको चाहिँ बुद्ध पूर्णिमा चाहिँ के को आधारमा? कोरियन पात्रोको आधारमा। ल हेर्नुहोस्, जन्मदिनको अवस्थामा पनि अङ्ग्रेजी पात्रोको आधारमा गर्ने मान्छेहरू पनि छन् र कोरियन पात्रोको आधारमा गर्ने मान्छेहरू पनि छन्। जस्तै नेपालमा पनि हामी तिथिमिति अनुसार पनि जन्मदिन मनाउँछौँ र हाम्रो जुन चाहिँ हामी जन्मेको दिन अनुसार पनि मनाउँछौँ नि, सेम है। यसरी याङन्यक अङ्ग्रेजी पात्रो र उम्न्यक कोरियन पात्रो हाम्के सँगै प्रयोग गरिएको भएर चिन्चा सेङ्गिल वास्तविक अथवा साँच्चै जन्मदिन आनिन्नारे नभएको दिनमा डिपार्टमेन्टल स्टोर अथवा हस्पिटल इत्यादिदेखि ग्राहकहरूको लागि जन्मदिनको बधाई छ रानन भनेको भन्ने, मुन्चा भनेको एसएमएस, फान्नन पाउने, ह्यापनिङ भनेको ह्याप्पन है हुने कुरा, इरनागितो हामीले उत्पन्न हुने पनि गर्दछ। त्यसैले कहिलेकाहीँ चाहिँ हामीलाई हाम्रो वास्तविक जन्मदिन नभएको ठाउँमा पनि हामीलाई चाहिँ ह्याप्पी बर्थडे भनेर भाइबरतिरबाट आउँछ नि, सेम। सपोज जस्तै मेरो जन्मदिन चाहिँ मङ्सिरको 22 गते हो, प्राय अङ्ग्रेजी पात्रो अनुसार डिसेम्बर 7 मा पर्छ, तर मङ्सिरको 22 गते प्राय डिसेम्बर 8 मा हुन्छ हेर्नुहोस् है। त्यही भएर मेरो मिल्दैन, अनि भाइबरहरूले चाहिँ मलाई डिसेम्बर 7 मा ह्याप्पी बर्थडे भनेर पठाएको हुन्छ है। यसरी तपाईँले पढ्न सक्नुहुन्छ। यहाँ तपाईँले फेरि समरी हेर्नुहोस् है। कोरियामा है ठुलो अङ्क है, ठुलो कोरियाको पात्रोलाई हेऱ्यो भने ठुलो अङ्कसँगै सानो अङ्क लेखिएको, मिति लेखिएको देख्न सक्नुहुन्छ। ठुलो अङ्क लेखियो भने अङ्ग्रेजी पात्रो र सानो अङ्क लेखियो भने के भयो? कोरियन पात्रो। कोरियामा यी दुईटै प्रयोग गरिन्छ। अनि विशेष गरी सरकारी बिदाहरू, स्कुल कम्पनीका बिदाहरू जति सबै अङ्ग्रेजी पात्रोमा हुन्छ र विशेष दिवसहरू पनि सबै अङ्ग्रेजी पात्रोमा हुन्छ, तर परम्परागत चाडपर्व चाहिँ कोरियन पात्रोको आधारमा हुन्छ। यो कुरा याद गर्नु पर्यो। ओके। अनि व्यक्तिगत धर्मलाई सम्मान गर्ने कोरिया बहुधार्मिक राष्ट्र हो। त्यसैले गर्दा कोरियामा जिसस जन्मिनु भएको अङ्ग्रेजी पात्रोको आधारमा मनाइन्छ र बुद्ध जन्मिनु भएको कोरियन पात्रोको आधारमा मनाइन्छ। अनि जन्मदिनको अवस्थामा पनि कोही मान्छेले अङ्ग्रेजी पात्रोको आधारमा मान्छन्, कोही मान्छेले कोरियन पात्रोको आधारमा मान्छन् है। यो कुरा पनि तपाईँले याद गर्नु पर्यो। अब हामीले पढेका कुरा हेर्नुहोस् त, हामीले योइल मुतको बार सोधेर जवाफ दिन सकिन्छ? पक्का पनि सकिन्छ। किन? वलवा सुमोक खुम्थोइल, वलवा सुमोक खुम्थोइल, सोमबारदेखि है आइतबारसम्म। मिति सोधेर जवाफ दिन सकिन्छ? पक्का पनि सकिन्छ। मिति जन्म महिनाको लागि 1 देखि 12, गतेको लागि 1 देखि 31। र विगतको कामको बारेमा भन्दाखेरि सस्मिदा ससयो, सामान्य भूतकाल प्रयोग गर्नु पर्यो। यहाँ तपाईँले सरसर्ती हामीले पढेका कुराहरूलाई 7 महिना 15 गते भन्ने बित्तिकै यो नाम होइन, यो ऋतु होइन, यो के हो? मिति हो। शनिबार र आइतबार मैले अघि नै पढाएको छु, छुमालो। ओचाङ गा हुँदैन है, ओचाङी हुन्छ। छनन नङ्बु ई हुँदैन, नङ्बु गा हुन्छ। छनन थेल्ली भिजन रुल हुँदैन, उल हुन्छ। उत्तर कति भयो? 4 नम्बर। सन्सिङ निमन हाङ्गुक साराम इम्निदा। यसै गरी छुमारे इल हासयो हेसयो रङ, अझै सिनमुनल इल्गसयो, हिजो पत्रिका पढे यो राइट हुन्छ, इक्ताको इल्गसयो। छाङ्ने हाङ्गुगे ओयसयो वासयो। र बुधबार चाहिँ यङ्वाक्वाने खासयो होइन खासयो। यसै गरी 5 नम्बरमा यो हामीले पढिसकेका छौँ। कोरियामा है उम्न्यक थाल्यक कोरियन पात्रो छुट्टै छ होइन, त्यो छुट्टै छैन। कम्पनीको कार्यतालिका कोरियन पात्रोको आधारमा होइन, अङ्ग्रेजी पात्रोको आधारमा हुन्छ है। उम्न्यक र सेङ्गिल किन मानन् मान्छे साराम्तो कोरियन पात्रोको आधारमा जन्मदिन मनाउने मान्छेहरू पनि छन्, पक्का छन्। उत्तर 3 नम्बर भइहाल्यो। र कोरियाको परम्पराका चाडपर्व अङ्ग्रेजी पात्रोको आधारमा होइन, कोरियन पात्रोको आधारमा गरिन्छ। यसै गरी लिसनिङ यहाँ छँदैछ, तपाईँले हेर्न सक्नुहुन्छ, सजिलो छ है। यसै गरी तपाईँहरूलाई म छोटो मिठो पढाउँदै जाँदैछु। यस्तै नयाँ नयाँ कुराहरूको लागि तपाईँहरूले हाम्रो च्यानललाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।